मैले चाहिँ यो भुइँ पुरै पानी हालेर पखालेको छु, टनक्क पारेँ। मेरो बाहिरको भ्यू यस्तो छ अहिले। गाउँ हेर्नु न कति राम्रो भएको छ। उता कस्तो राम्रो गरेर आलु रोप्नु भएको छ हेर्नु न खनेर। यहाँ छिमेकी दाईहरूकोमा चाहिँ व्रतबन्ध छ, त्यहाँ जानुपर्ने छ, निम्तो आएको छ। हेलो नमस्ते सबैजनालाई, आजको भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ बिहानको काम सम्पूर्ण सकिसकेको छु, अफिस पठाउनेलाई पठाइसकेको छु, कलेज पठाउनेलाई पठाइसकेको छु, अनि घरको सामान्य कामहरू गर्दैछु। बाहिर बरन्डा एकदमै फोहोर भएको थियो, त्यो चाहिँ पखालेँ। तल अलिअलि भाँडाहरू सफा गर्न बाँकी नै छ, अनि यो माथिको रुमहरू सफा गर्दैछु। आज चाहिँ छिमेकीकोमा व्रतबन्ध छ, त्यहाँ पनि जानु छ। त्यही नै हो, आज चाहिँ अलिकता बिजी बिजी नै रुटिन छ, अनि घरको छिटो छिटो काम सक्दैछु। बाहिर चाहिँ मैले पखालिसकेँ हेर्नु ल। मैले चाहिँ यो बरन्डा पुरै पानी हालेर पखालेँ क्या, एकदमै धुलै धुलो थियो नि त, पानी चाहिँ त्यहाँ राम्रो जमेको जाँदैन। अनि प्रायः रुमहरू सफा गरिसकेको छु, बढार कुढार गर्ने गरिसकेको छु नानीहरू कोठामा। यो मेरो कोठा पनि हल्का बढार्नु छ, अनि यता चाहिँ धुलो सुलो बढारेर हल्का प्यासेजहरू पुस्नु छ। मेसिनले लुगा पनि धुँदैछ, यो धोएको लुगा पनि सुकाउनु पर्ने छ। अनि त्यही नै हो, अनि रेडी भएर फेरि व्रतबन्धमा पनि जानु छ क्या आज। आज चाहिँ मलाई अलिक हतार हतार छ, त्यही भएर छिटो छिटो काम गर्दैछु। कोठाहरू बढार्ने काम पनि सकिसकेँ। यहाँ बाहिर बरन्डा पनि हल्का बढार्दैछु। अब अलि मजाले चाहिँ बढारेको छुइनँ, हल्कासित बढार्दैछु। माथिको रुम चाहिँ बढार कुढार सकेपछि मात्र म तल सफा गर्न जान्छु। तल पनि सफा गर्न बाँकी नै छ, अलिअलि भाँडा सफा गर्न बाँकी छ। यहाँ हेर्नु न धुलो कति छ, एक दिन बढारेन भने त घर कति धुलो हुन्छ हुन्छ। तर यो चाहिँ अलिकता नयाँ कुचो पनि हो कि, त्यसको पनि धुलो हो। ल बढार्ने काम पनि सकियो, कोठाहरू सफा गरिसकेँ। आज चाहिँ यो साडी लाउँछु, पेटीकोट चोलो है। आज चाहिँ यही साडी लाएर जान्छु। कपालमा चाहिँ सिरम लगाउँछु, कपाल एकदमै उड्छ क्या फुर्र भएर। कपाल चिसै छ, सुकेपछि चाहिँ स्ट्रेट पनि गर्छु। ल ल कपालमा सिरम पनि लगाइसकेँ। हिमालयको मोइस्चराइजर युज गर्छु। अनि त्यसै गरेर मिनिमलिस्टको चाहिँ म सनब्लक युज गर्छु। यो चाहिँ मैले फर्स्टचोटि नै ट्राई गरेको हुँ, कस्तो हुन्छ मलाई थाहा छैन। मेरो मुख चाहिँ अलिक राम्रो छैन क्या यतिखेर, त्यही भएर चाहिँ मैले यो युज गर्न लाग्दैछु। कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। मैले चाहिँ मोइस्चराइजर र सनब्लक लगाइसकेको छु। अब चाहिँ अलिअलि हातहरूमा लगाउँदैछु मोइस्चराइजर, त्यही नै हो। माथिको काम सकिसकेको छ, अब किचनको पालो। किचनमा अलिअलि भाँडाहरू सफा गरेर यो कोठाहरू सबै पुसपास गरेर अनि फेरि माथि रेडी हुन जानु छ। एउटा कुरा चाहिँ साथीहरू, घरमा बस्नेको खासै काम पनि देखिँदैन, तर बस्ने फुर्सद पनि हुँदैन। हेर्नु न, यो काम सकेर फेरि माथि गएर हतार हतार रेडी भएर अनि फेरि व्रतबन्धमा जानु छ। तलको सबै काम सकिसकेको छ, किचनहरू सबै पुस्ने ओर्ने सबै सकियो। अब माथि जाउँ। यो भुइँ सुकुन्जेल यताको चाहिँ पर्दा निकालिदिएको छु, यताको चाहिँ निकालेको छुइनँ क्या आज, यताको चाहिँ खोलिदिने गरेको थियो। माथि आएछ पर्दा, यहाँ पनि पुरै फोहोर भएको छ क्या, हेर्नु न, लेग्रै लेग्रा हुन्छ, अलिअलि चाहिँ पुछिदिनु पर्यो। के गर्नु साथीहरू, राम्री पनि हुनु पर्यो। हतार हतार नेल पोलिस लगाएको थिइनँ, यहाँ लाउँदैछु। हल्का कपाल पनि स्ट्रेट गर्छु भनेको, यहाँ मलाई चाहिँ एकदमै धमाधम परेको छ क्या अहिले चाहिँ।
कपाल चाहिँ हल्का स्ट्रेट गर्छु, धेरै चाहिँ गर्दिनँ, हतार भइसक्यो नि त साथीहरू, त्यही भएर चाहिँ यहाँ मैले यसरी कपाल स्ट्रेट गर्न लाग्दैछु। कपाल चाहिँ स्ट्रेट गर्छु। अब नङ पालिस अलिक सुकेकै छैन, नङ पालिस दलियो क्या, हेर्नु न, हतारको काम लतार। यहाँ चाहिँ तात्दैछ, स्ट्रेट चाहिँ यत्तिको गरेको छु। अब चाहिँ रेडी हुनुपर्छ है साथीहरू। रेडी भइसकेको छु। हजुरहरूलाई चाहिँ कसरी देखाउनु है, फुल ऐनामा देखाउँछु ल। कालो आयो क्या साथीहरू एकदमै। ल अघि एउटा ब्लाउज लाउँछु भनेको थिएँ, त्यो चाहिँ लाइनँ, अर्कै ब्लाउज लाएँ, त्यो चाहिँ कुममा एकदम नमिलेको जस्तो भयो। कपाल चाहिँ अहिले हल्का चेप्छु, एकदमै काली देखिए। ल हेर्नु है, यति भएको छु। ग्रिन कलरको साडी लाएँ, चप्पल चाहिँ यो लाउँदिनँ, अर्कै लाउँछु। अहिले साडी लाउनलाई मात्रै लगाएको। साडी चाहिँ मैले यसरी सेफ्टी पिनै लगाएँ क्या, छोड्नलाई अप्ठ्यारो हुन्छ नि त अहिले भिक्षा दिँदा, त्यही भएर। ल यति भयो है साथीहरू, ल साह्रै काली देखेँ क्या। ल हेर्नु है, यति भएकी छु। ल अब चाहिँ व्रतबन्धमा जानुपर्छ। ल हिँड्नुहोस् है तपाईँहरू पनि म सँगसँगै व्रतबन्धमा जाउँ है। ल यो ढाकीमा चाहिँ रेडी गरेको छु। यसरी जनै र सुपारी चाहिँ रहेन रहेछ, तल छ क्यारे सुपारी चाहिँ, त्यहाँ गएर हाल्छु। ल यसलाई छोप्ने केही छैन, राधे राधेले छोपिदिनु पर्यो। अलिअलि टिकटक बनाएर फोटो भिडियो खिचेर म चाहिँ अब जानको लागि रेडी भएँ। अब जाउँ ल साथीहरू, बाहिर कराउँदै हुनुहुन्छ, जानुपर्छ। ल है हामी चाहिँ यहाँ व्रतबन्धमा जान रेडी भएका छौँ।
आऊ आऊ, म पनि लेख्छु। यो को साडी नै खस्लाइसक्यो, कति लामो बनाएको थियो।
ऊ चाहिँ व्रतबन्ध। ल हेर्नु है, रेडी भइसकेका छौँ हामी चाहिँ।
थोत्रो न थोत्रो छ।
यता गीता दिदी हुनुहुन्छ। हेलो दिदी, दिदी त फर्स्ट टाइम है मेरो भ्लगमा आउनुभएको। यता शारदा दिदी त तपाईँहरूले देखिराख्नु भएको छ। बुढाको नाम लेखेर हालिदिएको। लु साडी त यो फर्लाङ र फुर्लुङ भएर के के भएर। ल हामी चाहिँ जाँदैछौँ ढाकी बोकेर।
मान्छे हिँडिसक्यो, जाउँ, म त हिँडेँ।
हिँडौँ हिँडौँ गाइजहरू, हिँडौँ जाउँ।
जाउँ जाउँ जाउँ।
ल कुद्नु गाइजहरू कुद्न थाल्नु भयो। के यस्तो भयो कि? यता चाहिँ हाम्रो छिमेकी दाईको छोराको व्रतबन्ध हो। यहाँ चाहिँ खानेपिनेको व्यवस्था। यता ल यता यतै बसौँ न, यतै आइहाल्नुहुन्छ नि। के गीता त उहीँ पुग्नुभयो?
यहीँ बस्नु बस्नुलाई यता आउनु अरे भन्दै हुनुहुन्छ।
एकैछिनले छिटो आइएछ, एकैछिन।
कपाल सुक्दैछ।
कति
राम्रो रैया लाउनु भएको रहेछ हौ, त्यही हो रे होइन, रैया चाँदीको भनेको। उहाँले कति राम्रो रैया लाउनु भएको रहेछ।
एकपल्टको दिइसक्यो। अब त्यतिखेरै थपिदिनु न।
एकचोटि गरिदिनु।
1 बजे त भनेको थिएँ त मैले त कुखुरा।
अब दुईचोटि हाल्दा हुन्छ।
कुदाउने हामी त यहाँ आइपुगिसकिहालेको छ बाबु।
भागवत भागवत भिक्षा देऊ मेरी मलाई माथि मात्रै नलाउ है। आइझुक्या तल्लाई।
हामी त बाहिर बसेको थियौँ, तपाईँहरू भित्रै छिर्नु भएको छ।
भिडियोमा लिइरहेको है।
छेकिहालेँ।
खै व्रतबन्ध गर्ने केटाको अनुहारै देखिएन। भाग्यो है, भाग्यो फेरि चाहिँ। लडेला नि भाग्दा के अरे।
अनि कता कता घुम्दैछौ?
हाले त।
खै निकालिनँ मैले त देखिनँ त।
युट्युबमा हाल्छु क्या दिदी।
त्यो।
अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यत्तिकै राम्री भइसकेपछि त फोटो भिडियो नखिच्दा भएन साथीहरू, त्यही भएर चाहिँ हामी यहाँ टिकटक पनि बनाउँदैछौँ, फोटो पनि खिच्दैछौँ। घर चाहिँ आइसकेको छु साथीहरू। हामीले चाहिँ व्रतबन्धमा भिक्षा दिएर खाएर टिका लगाएर सबै थोक गरेर आइसकेका छौँ। अब माथि जाने है त। यो चप्पल चाहिँ अघि लगाइनँ क्या, धेरै हिल भएर अलिक कम्ती हिल भएको लगाएँ, त्यही नै हो। यो ढाकी यहाँ राखौँ। घर चाहिँ आइसकेका छौँ। अब चाहिँ एक कप चिया खानुपर्छ। अनि पानी खाने पहिले चाहिँ एकदमै तिर्खा लागेको छ, पानी खाने अनि एक कप चिया खाने। अब लागौँ मेरो किचनतर्फ। अब आजको भ्लगबाट चाहिँ बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो फुल वाच गरिदिनु होला अनि नजिकका साथीहरूलाई भिडियो सेयर पनि गरिदिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।